दिनु र लिनु। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 28 तारिक असोज 12 गते। आजको वचनको खण्ड रहेको छ लूका ६ः३८ पद, जसमा लेखिएको छ, देओ र तिमीहरूलाई पनि दिइनेछ। हामीमध्ये अधिकांशले आफूले प्रेम गरेका मानिसहरू र विश्वास गरेका नीति वा सिद्धान्तलाई दिन चाहन्छौँ, तर डरले हामीलाई रोक्छ। हामी डराउँछौँ कि हामीले दियौँ भने हाम्रो लागि पर्याप्त बाँकी नरहन सक्छ। त्यसकारण बिउ छर्न छोडेर हामी आफ्नो बिउ एक ठाउँमा जम्मा गर्छौँ र परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको फसल गुमाउन पुग्छौँ। किन? किनकि कहीँ भित्र हामी सोच्छौँ, परमेश्वरले हामी जस्तोलाई साँच्चै आशिष् दिनुहोला त? येशूले भन्नुभयो, देओ र तिमीहरूलाई पनि दिइनेछ, भरेर खाँदी खाँदी, हल्लाएर अनि पोखिने गरी। यदि कुनै बैंकले तपाईको लगानीमा त्यस्तो प्रकारको प्रतिफल प्रतिज्ञा गर्थ्यो भने तपाईले कसैगरी उनीहरूको ढोकामा पुग्नुहुने थियो, होइन त? तर बैंक असफल हुन सक्छ र बैंकहरूलाई सधैँ भरोसा गर्न सकिँदैन। तर परमेश्वरले कहिल्यै कुनै प्रतिज्ञा तोड्नु भएको छैन। यहाँ बाइबलको एक महत्त्वपूर्ण सत्यताछः जब तपाईले परमेश्वरप्रति आफ्नो हात खुल्ला गर्नुहुन्छ, तब उहाँले तपाईप्रति आफ्नो हात खोल्नुहुन्छ अनि परमेश्वरको ठूलो हात छ। तर कसरी दिने भन्ने कुरा सिक्नुका साथै तपाईले कसरी प्राप्त गर्ने भन्ने पनि सिक्नुपर्छ। येशूले भन्नुभयो, भरेर तिमीहरूको पोल्टामा राखिदिनेछु। जब परमेश्वरले तपाईलाई फिर्ता दिनुहुन्छ, उहाँले प्राय मानिसहरू मार्फत त्यसो गर्नुहुन्छ, सबै प्रकारका मानिसहरू, किनकि परमेश्वरले तिनीहरूलाई तपाईको जीवनमा रोपेको बिउको फसल दिन चाहनुहुन्छ। तपाईको वा तिनीहरूको फसललाई व्यर्थ हुन नदिनुहोस्। परमेश्वरको साँचो सेवकलाई दिनको लागि कहिल्यै पनि सङ्कोच नगर्नुहोस्। दोस्रो इतिहास 20:20 पदमा लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहौ र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरू माथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। जब परमेश्वरले तपाईलाई बिउ रोप्न लगाउनुहुन्छ, त्यसको कारण यही हो कि उहाँसँग तपाईको निम्ति फसल छ। यसलाई नगुमाउनुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।